जुरिस्प्रुडेन्स भने चाहिँ तपाईहरुलाई थाहा छ, यो जुरिस्प्रुडेन्सिया भन्ने वर्डबाट आएको रे। Jurisprudence is the theory of law, study about the theory of law, study about the philosophy of law. कानुनको सिद्धान्त, कानुनको दर्शनको अध्ययन गर्ने शास्त्रलाई जुरिस्प्रुडेन्स भनिन्छ। एकदम सिम्पल छ। त्यसकारणले कानुन के हो, जुरिस्प्रुडेन्सको मूल कन्सर्न भनेको एउटै प्रश्नमा छ, कानुन के हो, कानुन कहाँबाट आयो, कानुन केका लागि आयो, कानुनले के गर्छ, कानुनको फंक्सन के हो, अल अबाउट the ल। जुरिस्प्रुडेन्सले डिल गर्ने भनेको बेसिकली दुईवटा क्वेसनहरू हुन्छ। एउटा what is law, basic question भनेको यही हो, what is ल। र दोस्रो चाहिँ how law should be. Jurisprudence भनेको यति हो। आजसम्म जति पनि लिगल थ्योरिजहरू, कानुनी सिद्धान्तहरू बनेको छ, जुरिस्प्रुडेन्सको अध्ययन भएको छ, विकास भएको छ, सम्पूर्ण जुरिस्प्रुडेन्सलाई थ्योरिज अफ ल जुन स्टडी गर्छ जुरिस्प्रुडेन्सले, सबैलाई एउटै सेन्टेन्समा लिएर राख्दाखेरि jurisprudence is the study of theory of law, कानुनको सिद्धान्तहरूको अध्ययन गर्ने शास्त्रलाई जुरिस्प्रुडेन्स भनिन्छ। र यसले कानुन के हो र कानुन कस्तो हुनुपर्छ भन्ने कुराको अध्ययन गर्छ। इपिस्टोमोलोजीले ज्ञानको अध्ययन गरे जस्तो, इपिस्टोमोलोजी भन्ने एउटा शास्त्र हुन्छ, मान्छेले ज्ञान कहाँबाट पाउँछ, कसरी ज्ञान पाउँछ भन्ने शास्त्र हो, त्यसको अध्ययन गर्ने शास्त्र हो। त्यस्तै कानुन के हो र कस्तो हुनुपर्छ भनी अध्ययन गर्ने शास्त्रलाई जुरिस्प्रुडेन्स भनिन्छ। You got it? त्यसो भए कानुन के हो त? यही हो भनिहाल्न सक्ने अवस्था भएको भए यत्रो जुरिस्प्रुडेन्स हुन्थ्यो? हुँदैन थियो। अहिलेसम्मको जम्मै जुरिस्प्रुडेन्स तपाईँले नेचुरल स्कुल अफ लदेखि आज रियालिस्ट स्कुल अफ लसम्म जति पनि जान्नु भएको छ, सम्पूर्ण स्कुल अफ ल कन्सर्न हुने भनेको यही दुईटा क्वेसनमा हो। जुरिस्प्रुडेन्स भास्ट हुँदैन। यिनीहरूले अध्ययन गर्ने भनेको एरिया भनेको यति हो। त्यस कारणले हामी एउटा लेयर क्लियर हौँ कि जुरिस्प्रुडेन्स भनेको कानुनको शास्त्रको अध्ययन गर्ने शास्त्र हो, कानुनको सिद्धान्तको अध्ययन गर्ने शास्त्र हो, कानुनको दर्शनको अध्ययन गर्ने शास्त्र हो। यसले कानुन के हो र कस्तो हुनुपर्छ भन्ने प्रश्नमा केन्द्रित भएर कानुनको अध्ययन गर्दछ। र आजसम्म विकास भएका जति पनि जुरिस्प्रुडेन्सहरू छन् सबै यसरी वा त्यसरी यही प्रश्नमा केन्द्रित भएका हुन्छन्। अब निस्किने नयाँ जुरिस्प्रुडेन्स पनि यही प्रश्नमा केन्द्रित भएर निस्किने हो। त्यसो भए अब हामी क्वेसनमा जाउँ, what is ल, कानुन के हो त? The question is, the main question of jurisprudence is what is law? कानुन के हो? कानुन के हो भने बडी अफ रुल्स हो। Law is body of rules. हामी यो कक्षा कोठामा कोही पनि नबोल्ने एउटा रुल, म मात्रै बोल्ने अर्को रुल। तपाईँ बोलिदिइहाल्नुभयो, बात लाग्छ? बोल्नुहोस् भने त होइन, तर बात चाहिँ लाग्दैन। बडी अफ रुल्स मात्रैले ल हुँदो रहेछ? हुँदै रहन्छ। Body of rules that govern any society, ल भनेको यो body of rules that govern any society, सोसाइटीलाई govern गर्ने बडी अफ रुल्स। हामीसँग क्लबहरू हुन्छ, क्लबमा पनि विधान हुन्छ, रुलहरू हुन्छ। बिहान 7 बजे चोकमा भेट हुने अनि छरछिमेक सफा गर्ने भन्ने रुल बनायौँ, हामीले निर्णय पारित गर्यौँ र बोलायौँ भने दुई चारजना साथीभाइ आएनन् भने बात लाग्छ? जेल जान्छ? जाँदैन। त्यो रुलले सोसाइटी गभर्न गर्ने त हो, तर त्यो रुलको उल्लङ्घन गर्यो भने हुन्छ के? केही पनि भएन। त्यस कारणले यतिले मात्रै पुगेन। कस्तो बडी अफ रुल चाहिन्छ भने enforceable body of rules that govern any society. कानुन भनेको यो यति नै हो त कानुन कहाँबाट आउँछ त कानुन भन्ने धेरै यसभित्र प्रश्नहरू हुने भावनाले यसलाई हामी जुरिस्प्रुडेन्स भन्छौँ। जुरिस्प्रुडेन्सले यसको अध्ययन गर्छ। त्यसो भए कानुन के हो, कहाँबाट कानुन आउँछ, यसले के गर्छ भन्ने चिजको उत्तर एउटै होला कि फरक फरक होला? फरक फरक होला नि। जिन्दगी के हो? बग्या खोलो हो, कविलाई त्यस्तै लाग्ला, अर्कोलाई होइन फल्या फल हो भन्ला। You cannot say that this interpretation is the final interpretation. मलाई यो लाग्छ त्यसकारणले यही हो जिन्दगी भन्ने त मूर्ख भयो नि त। According to me this is भन्नु पर्यो। त्यस्तै what is law is a question of the matter of thoughts. एउटा थट भएको समूहले ललाई एक प्रकारले व्याख्या गर्ने भयो, अर्को प्रकारको थट भएको मान्छेले, तपाईँ रसिया र अमेरिकालाई फर इक्जाम्पल लिनुहोस्, can you imagine will both the Russia and America define the law in the same manner? सम्भवै छैन। रसिया भनेको एउटा आइडियोलोजी लिएर अगाडि बढेको सोसाइटी हो, उनीहरूले डिफाइन गर्ने कानुन एक प्रकारको होला। अमेरिका एउटा आइडियोलोजीले अगाडि बढेको देश हो, उसले डिफाइन गर्ने कानुन अर्को प्रकारको होला। इन्डिया र नेपालमा पनि दुवै लोकतन्त्रको देश भने पनि the way they define the law and practice the law at court is different. हामी कहाँ र त्यहाँ फरक छ। त्यस कारणले चिज के हो त भन्दाखेरि यही हो जुरिस्प्रुडेन्स भनेको। जुरिस्प्रुडेन्स भनेको कानुन के हो, यसलाई भिन्न भिन्न मान्छेहरूले के भनेका छन्, उनीहरूको विचारमा कानुन के हो, सबै अध्ययन गरेर तपाईँको विचारमा कानुन के हो। जुरिस्प्रुडेन्स भनेको यही पेरिफेरी हो, study of law that what different people different thoughts have said about the law. एउटै हुन्छ यस्तो हुँदैन। नेपालको विकास कसरी हुन्छ भन्ने यति सानो देशको त यति धेरै दल छन् भने law that is governing the world यसको त एउटै हुन सक्दैन। त्यस कारणले यसलाई हामी के भन्छौँ भने स्कुल्स भन्छौँ। There are schools. Badriji marker छ? ए good. There are schools, स्कुलहरू हुन्छन् है। त्यो स्कुलले चाहिँ, स्कुल भनेको thought about the law. अब हामी दोस्रो लेयरमा जाँदैछौँ। पहिलो लेयरमा मैले के भने भने jurisprudence is the study about the theory of law. कानुनको सिद्धान्तको अध्ययन गर्ने शास्त्रलाई जुरिस्प्रुडेन्स भनिन्छ। जुरिस्प्रुडेन्सले कानुन के हो, कस्तो हुनुपर्छ भन्ने विषयमा अध्ययन गर्दछ। अब दोस्रो कुरा, कानुन के हो र कस्तो हुनुपर्दछ भन्नेमा सबैको एकमत हुन सक्दैन। त्यस कारणले भिन्दा भिन्दै व्यक्तिहरूले भिन्दा भिन्दै आफ्नो ओपिनियन्सहरू दिएको छ। यसलाई हामी के भन्छौँ? स्कुल्स भन्छौँ। त्यसो भए जुरिस्प्रुडेन्स भने के रहेछ त भन्दा study about the schools. Theory भनेको त्यही हो।
लिगल थियोरी भनेको स्कुल हो, स्कुल भनेको एउटा थट। अब जस्तो एउटा तपाईँ इक्जाम्पल लिनुहोस्, natural school of law. Natural school of law यिनीहरू के भन्छन् भने कानुन law reflects moral, law reflects moral and unchangeable rules, unchangeable rules of nature. कानुन के हो त भन्दा according to natural school of law, कानुन भनेको ल रिफ्लेक्स गर्छ। पहिलो तत्त्व हेर्नुहोस् यहाँ, कानुनको पहिलो एलिमेन्ट भनेको ल is a reflection, यसले रिफ्लेक्स गर्छ। रिफ्लेक्सन गर्छ भन्नुको अर्थ के हो भने there is already something, केही छ, त्यो चिजलाई के गर्छ कानुनले? रिफ्लेक्सन गर्छ। Nature is already there, नेचरमा infinite रुल्सहरू हुन्छन्, तपाईले रुल बनाउनु पर्दैन। The God has already created the nature or the nature is already there in existence. तपाई थियोलोजीलाई मान्नुहोस् वा नमान्नुहोस्, भगवानलाई मान्नुहोस् वा नमान्नुहोस्, या भगवानले नेचर बनायो या नेचर अलरेडी त्यहाँ छ, जे हो। लले के गर्छ त भन्दा रिफ्लेक्स गर्छ केलाई? नेचरलाई। नेचरमा इन्फाइनाइट रुल्सहरू हुन्छ, त्यसलाई कपी गर्छ। त्यसकारणले ल भनेको केही होइन, law is simply an imitation, नक्कल हो, कपी हो, के को? नेचरको। त्यसो हुँदा दुई चिज हुने भयो, कानुन या त गुड ल हुने भयो, गुड ल हुने भयो, या त कानुन के हुने भयो? ब्याड ल हुने भयो। जुन कानुनले बढी भन्दा बढी क्लोजर टु the nature छ, that is good law. Simple. The law which is more closer to the nature is good law. किन कानुन भनेको रिफ्लेक्सन टु the nature हो। The law which is not closer to the nature is bad law. कानुन दुई प्रकारको हुन्छ नेचुरल स्कुल अफ ल अनुसार, एउटा गुड ल, एउटा ब्याड ल। गुड ल भनेको त्यो which is closer to the nature, जसले नेचरलाई मोर कपी गर्छ, एक्ज्याक्टली कपी गर्छ। And bad law is the one which is not closer to the nature, जति टाढा त्यति नराम्रो। तर कानुन आफैमा चाहिँ के हो भने रिफ्लेक्सन हो, nothing other than that. You don't need to make the law. तपाईले कानुन बनाउने होइन, यिनीहरू त्यसो भन्छन्, तपाईले कानुन बनाउने होइन, तपाईले कानुन बनाउँदा त भेदभाव ल्याउनुहुन्छ, महिला र पुरुषमा भेदभाव ल्याउनु भएको छ, तपाईले कानुन बना भएर हो। देशको एउटा क्षेत्रमा गरिबी गरिबी छ, एउटा क्षेत्रमा धनी धनी छ। 5% नेपालमा इन्डाइजेसनले मर्न लाग्छ, 95% स्टारभेसनले मर्न लाग्छ। तपाईले बनाएको कानुनले हो, भेदभाव भयो, ब्याड ल भयो। The good law is the one which reflects the nature. अनि नेचरमा के हुन्छ अरे भने मोरल हुन्छ अरे। नेचरमा मोरल हुन्छ, भ्यालुज हुन्छ र नेचरमा अनचेन्जेबल रुल्सहरू हुन्छ। हो, त्यो रुल्स र मोरल्सलाई कपी गरेर कानुन बनाउनु पर्छ। कानुन त्यही हो र त्यस्तो कानुन मात्रै गुड ल हो, बाँकी चाहिँ ब्याड ल हो भनेर यस्तो किसिमले कानुन के हो भन्ने सन्दर्भमा एउटा स्कुल अफ थट आयो। यो तपाईको Plato, Aristotle, Saint Thomas Aquinas आदि, अहिले आएर फुलर फिनिस यहाँसम्म यति मान्छेहरूले चाहिँ यो नेचुरल स्कुल अफ लको बारेमा बोलेका थिए। प्लेटोले त कहाँसम्म भन्छ भने very controversial statement, you can not put the knowledge into the mind which was not there. जे जे छ मान्छेसँग लिएर आउने हो नेचरबाट, फर्म ती छ, पहिल्यै छ, त्यहाँ नभएको चिज, त्यहाँबाट नलिएर आएको चिज तपाईले जति गरे पनि you can not put into your mind. Statement हेर्नुस् है, you can not put the knowledge, you can not put the knowledge into the mind which was not there. भन्न खोजेको के हो भने यहाँ केही हुँदैन। यहाँ तपाईले जति हल्ले पनि, जति पढे पनि, जति जे जे गरे पनि you can not put the new knowledge into it which was not there. सब लिएर आउने हो। जब वास्तविकता त्यही हो भने कानुन बनाउनेहरूले के ख्याल गर्नुपर्छ भने try to copy the nature more and more, try to follow the morals more and more. जति पनि रुल्सहरू छ त्यही छ, त्यसैलाई ल्याऊ, त्यो चाहिँ कानुन हो भनेर यिनीहरूले व्याख्या गरे। समय सँगसँगै आउने चिजहरू हो कानुनको व्याख्या। खास गरी 12औं र 13औं शताब्दीमा, 12, यी सबै चिज इक्जाममा लेख्नु होला है, 12th and 13th century was the period where the natural school of law was dominant. सबैभन्दा बढी नेचुरल स्कुल अफ लले प्रभाव राखेको समय भनेको 12 र 13औं शताब्दीको समय हो। त्यो यस्तो समय हो जतिखेर चर्चले पोपलाई राजा मुकर्रर गर्थ्यो। राजा हुनको लागि, प्रधानमन्त्री हुनको लागि निर्वाचित हुनुपर्ने या हुनुपर्ने त्यहाँ हुनुपर्ने होइन। भगवानले छानेको मान्छे हामी हौं र हामीले छानेको मान्छे यी हुन् भनी जसलाई छान्थे तिनलाई राजा बनाउँथे। थियोलोजिकल भन्छ यसलाई। यस्तो पनि समय थियो र अहिले आएर फुलर फिनिसहरू छन् र अहिले नेचुरल जस्टिसको भायोलेसन भयो भने तपाईको सुप्रिम कोर्टले पनि कुनै पनि निर्णय बदर गरिदिन्छ। आज पनि दुईटा कुराहरू पर्छ आज चाहिँ, एउटा here the other side, अर्कोलाई पनि सुन, त्यसपछि मात्रै थुन, नसुनेर नथुन, here the other side. अर्को no one shall be the जज in his own cause, आफै धामी आफै झाँक्री हुँदैन। यो नेचुरल जस्टिसको प्रिन्सिपल हो। अहिले पनि यत्तिकै शक्तिशाली छ यो। संसारको सबै कोर्टले, हाम्रो सुप्रिम कोर्टले आँखा चिम्लेर यो दुई चिज तपाईँले देखाउनु भयो भने त्यो निर्णय बदर गरिदिन्छ। तपाईँलाई कारवाही गर्दैछ, सुनवाईको मौका दिएन, here the other side भएन, कारवाही गर्न पाइँदैन, गरेको कारवाही बदर हुन्छ। तपाईँलाई कारवाही गर्यो, कारवाही उप फेरि उजुरी गर्दा त्यही हाकिमकोमा गर्नु पर्यो, भएन, no one shall be the जज in his own cause. त्यस कारणले नेचुरल स्कुल अफ लको त्यहाँदेखि यहाँसम्म अहिले पनि प्रभाव छ। यिनीहरू यसो ठान्दछ। कुरो सुन्दा ठिक पनि हो, तर पछि आएर 19th century, early 19th सेन्चुरीमा अलिकति समाज चेन्ज भयो। नयाँ नयाँ चिजहरूको आविष्कार हुन थाल्यो। कम्पास पत्ता लाग्यो, अमेरिका पत्ता लाग्यो, प्रिन्टिङ प्रेसको जन्म भयो, एउटाले बोलेको कुरा धेरैले पढ्न पाउने देख्न पाउने अवस्था आयो, रेनेसा सुरु भयो, पुनर्जागरण सुरु भयो, रेस्टोरेसन सुरु भयो, धेरै चिजहरू सुध्रिएर जान थाले। सँगसँगै के पनि भयो भने बेलायतले आफ्नो कोलोनीलाई एक्सपेन्सन गर्न थाल्यो, भारतसम्म आइपुग्यो। र अब कस्तो समाज चाहियो, कस्तो कानुन चाहियो त भन्दा यदि कानुन चाहिँ तपाईले नेचरलाई रिफ्लेक्ट गर्ने हो भन्नेबाट जानुभयो भने त you will always be remaining the there. तपाईको चर्च र पोप भन्दा पर जाने भएन, एक्सटेन्सन गरिरहेछ कोलोनी। त्यस कारणले नयाँ डाइनामिक्स आयो र के भन्न थाल्यो भने ल भनेको नेचरलाई कपी गर्ने यस्तो एब्स्ट्र्याक्ट चिज होइन, this is abstract phenomenon. कानुन भने त के हो भने जुन रुलरले बनाउँछ त्यही हो। कानुन भनेको स्टेट मेक्स, राज्यले बनाउने चिज हो। राज्यले बनाउने चिजलाई यिनीहरू के भन्छन् भने ल भनेको कमान्ड अफ the sovereign हो भनेर नयाँ स्कुल आयो। यसलाई हामी एनालिटिकल स्कुल भन्छौँ। दुई, एनालिटिकल स्कुल, एनालिटिकल स्कुल आयो। यिनीहरू के भन्न थाले भने Law is the command of the sovereign. Sovereign भनेको शासक, रुलर, अथोरिटी। अथोरिटीले जे कमान्ड गर्छ त्यही कानुन हो। त्यस कारणले India you are colonized, Burma you are colonized. यो कानुनले गर्दाखेरि बेलायतले संसार कोलोनाइज गरे हो। र एउटा कुरा ठिक पनि हो, कानुन भनेको नेचरको कपी, नेचरको इन्फाइनाइट रुल्सको copy. Where is that infinite rules? त्यो त भेरी एब्स्ट्र्याक्ट फेनोमेनन छ। तपाई नेचरको कपी भने क्या हो? कहाँ छ त्यो नेचरको कपी? के गर्ने? रुख पात हाँगा के चाहिँ कपी गर्ने हो? यिनीहरू के भन्न थाले भने that was a mislead. चर्चले आफू गडको चुजन म्यान हुँ, भगवानले छाने मान्छे मै हुँ, मैले जे भन्छु त्यही चाहिँ नेचरको कपी हो भनेर तिमीलाई बेकुफ बनाएको हो। नेचरको कपी भन्ने कुरा एब्स्ट्र्याक्ट हो, अमूर्त चिज हो, त्यस्तो कानुन हुँदैन, त्यसरी अब देश चल्दैन। कानुन भनेको विधायिका, शासक, रुलर, अथोरिटी, जुन वैधानिक बडी हुन्छ स्टेटको, जसले रुल गर्छ हो, त्यसको कमान्ड हो, त्यसले जारी गरेको चिज चाहिँ कानुन हो भनेर यिनीहरू आए। कुरो ठिक हो। तपाई उनीहरू के इक्जाम्पल दिन्छन् भने, जस्तो फर इक्जाम्पल नेपालमा कतिपय कानुनहरू यस्ता पनि छन् तर पनि कानुन हो। किन हो? Because the law is made by the state. Now see some example. एउटै घरमा जन्म हुने, एउटै बाबुआमाका सन्तान, छोरोले अंश पाउँछ, छोरीले अंश पान्ने। Right to property is deprived to the women. अब यसको तर्क आयो, तिमी त पहिला जान्छौ त्यही पाउँछौ। यसो होइन, तिमी पनि त जोइला जान्छौ त्यही पाउँछौ। यसो होइन, यो कानुन यस्तो भइदियो र व्याख्या के आयो भने यदि महिलालाई पनि अंश दिने हो भने अंशको आधारमा धनीको मात्रै बिहा हुन्छ, गरिबको मात्रै हुन्न। हेजेमोनी, यस्ता यस्ता कुतर्कहरू ल्याउन थाले मान्छेले। त्यसो हुँदैन। Either the property right will हुनु पर्यो, सबैलाई समान हुनु पर्यो, या त छोराले दिने भने छोरीलाई पनि दिनु पर्यो, सिम्पल। 35 वर्षसम्म बिहा गरिनौ भने पाउँछौ, यस्तो पनि हुन्छ। तर हुन्छ, किन हुन्छ? State made it. राज्यले जे स्वाद लाग्छ बनाओस्, what the state makes is the law. यिनीहरू त्यही भन्छन्, राज्यमा यदि 4 फिट भन्दा होचो मान्छे 8 फिट भन्दा अग्लो मान्छे बस्न पान्न भनिदियो भने पान्न। Because the law is the command of the sovereign. कतिपय देशमा तपाईँको क्यापिटल पनिसमेन्टको व्यवस्था छ। तिमीले यसो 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 गर्यौ भने तिम्रो ज्यानै लिन पाइन्छ। अब स्टेटले भनिदियो पाइन्छ। मान्छेको ज्यान लिने, is there any crime which amounts to the death of a person? मान्छे मार्ने अपराध गर्यो व्यक्तिले भने मान्छे मार्ने अपराध एउटा समयमा, एउटा मुडमा, एउटा अवस्थामा गर्यो, that is a crime, उसलाई पनिस गर्नुपर्छ। तर त्यसको बदलामा त्यसलाई पनि मार्न पर्छ। अब हामी भन्छौँ हुँदैन, नेपाल त्यसो भन्छ, नेपालीले भिन्दै भन्लान्, नेपाल त त्यसो भन्छ। त्यही गएर इन्डियामा होइन मार्नुपर्छ भन्छ, क्यापिटल पनिसमेन्ट दिन्छ। पोइन्ट के हो त भन्दाखेरि त्यस कारणले कानुन ठिक छ कि बेठिक छ, whether there is a rationale into the law or not is not a question. You cannot put the question into the legality of law once the law is made by the state. सरकारले सेना खटाउने निर्णय गर्यो, अब यस्तै यस्तै गर्दै जान्छन्, सेना परिचालन गर्ने निर्णय गर्ला, तपाईलाई स्वाद नलाग्ला। The law is the one what the state commands. Are you getting me? त्यस कारणले यिनीहरू प्र्याक्टिकल्ली आए। यिनीहरू के भने भने law is not the imitation of nature.
त्यो होइन, त्यो होइन। कानुन भनेको what the state makes चाहिँ हो र त्यो भनेको कमान्ड अफ the sovereign हो। सोभरेन is the authority, त्यसले जे भन्छ त्यो भन्छ भने चाहिँ लिखित कुरा हो यो। अहिले हामी लिखित, त्यो जमानामा मौखिक पनि हुन्थ्यो होला। त्यस कारणले यो चाहिँ तपाईँको जोन अस्टिन बेन्थमहरूले ल्याएको स्कुल हो, एनालिटिकल स्कुल। डायनामिक्स कहाँ चेन्ज भयो भने natural school of law, law is reflection भन्नेमा थियो, यिनीहरूको डिस्कोर्स रिफ्लेक्सन भन्नेमा थियो। यिनीहरूको डिस्कोर्स कहाँ गयो? ल is made भन्नेमा गयो। टोटल चेन्ज भयो। कानुन बनाउने चिज हो भनेर यिनीहरू आए। Law is not reflection, discourse यो रिफ्लेक्सन होइन। इस्यु के हो भने कानुन भनेको बनाउने चिज हो, बनाउने चिज हो। तपाईँ कस्तो मान्छेलाई बनाउन पठाउनुहुन्छ तपाईँको कुरा हो। अपराधीलाई कानुन बनाउन पठाउनुहुन्छ वा कम्तीमा एसएलसी पास गरेरलाई पठाउनुहुन्छ तपाईँको कुरा हो। तर once you elect them, they are you, तपाईँको भोइस लगेर जाने हो। They are the representatives and they make the law. Once they make the law, that's the law. नेपालमा कति प्रदेश हुने? 5 हुने होइन, 6 हुने होइन, 7 हुने होइन, 8 हुने। Whatever they will make will be the law. त्यस कारणले कानुन स्टेटले बनाउँछ। कानुन भनेको कमान्ड अफ the sovereign हो, पार्लियामेन्टले बनाउँछ अहिलेको भाषामा भन्ने गरी यिनीहरू आए। त्यसपछि कुरो ठिकै थियो, तर सँगसँगै कुरा के आयो भने अर्को एउटा स्कुल आयो, हिस्टोरिकल स्कुल। यही मिड 19 सेन्चुरीमै अर्को एउटा स्कुल आयो, हिस्टोरिकल स्कुल अफ ल। यिनीहरूले के भने भने यसरी एनालिटिकलले भने जस्तो जे स्वाद लाग्छ बनायो त्यही कानुन हुने होइन, त्यस्तो हुँदैन, त्यो दादागिरी भयो। उसले संसारभर कोलोनाइजेसन गर्दै थियो, एक देशले अर्को देशलाई नियन्त्रण लिनलाई त यही भन्न पर्यो, कमान्ड अफ the sovereign हो। What I make is the law. मैले ल बनाएको छु कि India is a colony of Britain, त्यस कारणले कोलोनी हो। यसरी चाहिँ त्यो समयमा यिनले यो बेकुफ बना हुन्। कानुन is not whatever it is made by the parliaments, त्यस्तो हुँदैन। कसरी हुँदैन भन्दा यिनीहरू के भन्छन् भने हरेक सोसाइटीको एउटा सोसियल कन्टेक्स्ट हुन्छ, हरेक सोसाइटीको एउटा सोसियल कन्टेक्स्ट हुन्छ, हिस्टोरिकल कन्टेक्स्ट हुन्छ। यो सोसियल कन्टेक्स्ट, हिस्टोरिकल कन्टेक्स्ट भनेको मान्छेको बिइङ हो, बिइङ हो, बिइङ भन्छन् उनीहरू। त्योभन्दा पर गएर कानुन बनाउन मिल्दैन, बनाएको कानुनले काम गर्दैन। फर इक्जाम्पल, हामीसँग एउटा सामाजिक सुधार ऐन छ। शब्दहरू यहाँ लेखेको म दोहोऱ्याइरहन्छु, जतिखेर देखिन्छ त्यतिखेर टिप्नुला, म यताउता हिँड्न छैन है यहाँ ठाउँ। सामाजिक सुधार ऐन छ। सामाजिक सुधार ऐनमा एउटा जन्तीको सम्बन्धी व्यवस्था छ। कतिजना भन्दा बढी, 51 जना भन्दा बढी जान पाइन्न। तपाईँको बिहामा मै थपे भने 52 पुग्छ। 51 भन्दा कम जन्ती गएको हामी कहाँ रेकर्डै हुन्न। भने कानुन त विधायिकाले बनायो, तर विधायिकाले बनाएको कानुन if that does not function, that doesn't work. सामाजिक सुधार ऐनले काम गर्न सकेन। किन सकेन भने the law was not made into the social and historical context. त्यो कन्टेक्स्टमा बिइङ भन्छौँ हामी, त्यो बिइङ जुन म भित्र छ। किन अहिले सीमाङ्कनको विषयमा मान्छेले नारा जुलुस गर्दैछन् भने बिइङको कुरा हो। दाङलाई एउटा दाङको एउटा टुक्रोलाई एउटा प्रदेशमा, रुकुमको यो परेको छ चार तिनटामा, एउटोलाई अर्को प्रदेशमा हाल्नुभयो भने रुकुमको एउटा बिइङ छ नि त, we are रुकुमेली भन्ने।
We are Dangali, we are Jhapali, we are Morangeli होला नि एउटा बिङ। त्यो बिङ यो कानुन बनाउनेको कलमले भाँचिँदैन। It's not, it's a being, it's existence. त्यस कारणले यो एक्जिस्टेन्स कहाँ हुन्छ भने सोसियल एन्ड हिस्टोरिकल कन्टेक्स्टमा हुन्छ। नेपालबाट मान्छे अमेरिका, बेलायत जहाँ स्वाद लाग्छ जाओस्, एक महिनासम्म जे जेको मासु खाए पनि त्यसपछि तपाईँको यसो टोलमा हिँड्दा नेपाली टोलमा कुनै घरमा सिन्की पकाएको गन्ध आयो भने एकछिन त्यहीँ उभिएर आहा यहाँ सिन्की पाकेको छ भन्छ। It's a being, it's a being, nobody can change it. त्यस कारणले त्यो कन्टेक्स्टमा ल हुनुपर्छ। Historical school of law, Henry Maine, von Savigny, यिनीहरू यसो भनेर आए। त्यस कारणले analytical school does not represent the true nature of school. True nature of law यसले रिप्रेजेन्ट गर्दैन। यो त दादाइजममा बेस छ। यदि एनालिटिकल स्कुल हुँदैन थियो भने यिनीहरू त्यही भन्छन्। हेनरी मेन के भन्छ भने यदि एनालिटिकल स्कुल हुँदैन थियो भने त्यति धेरै ज्युज हिटलरले मार्न सक्दैन थियो। यो राइट स्टेटमेन्ट हो। हिटलरले ज्युजलाई मार्दाखेरि कानुन बमोजिम मारेको छ। उसले कानुन के बनायो भने ज्युजहरू सक्ने कानुन बनायो। He was the command, he was the sovereign, he was the leader, he was the ruler, and he made the law to clear the Jews. ज्युजहरू राष्ट्रघाती हुन्, त्यसकारण उसलाई लाग्यो, त्यस कारणले सक्नुपर्छ भन्यो, सक्दै हिँड्यो। एनालिटिकल स्कुल यदि हुँदैन थियो भने ज्युजहरूलाई हिटलरले त्यसरी मार्न सक्दैन थियो। कानुनको गलत प्रयोग हुन्छ, कानुन भनेको जे सर लाग्छ त्यो बनाउने होइन भनेर यिनीहरूले यसरी आए र they said that law must be posited भन्छन् उनीहरू। पोजिटेड हुनुपर्छ के कहाँ? In context, in social context, in historical context. बेसमा बस्नु पर्यो नि। नेपालीले गाई खान पाइनेछ भन्ने अहिले तपाईँको कानुनमा ल्यायो भने मान्छ? मान्दैन। किनकि मेरो कन्टेक्स्ट त्यो हो, my being is there that I respect the cow as my mother. यो कुन धर्मको, कुन क्षेत्रको, कुन वर्गको, कुन लिङ्गको भन्ने कुरा होइन। मैले मेरो बालाई तिमी भगवानलाई पूजा गर्न मन्दिर जाँदै नजाऊ, मरिगई नजाऊ भनेर जति गरे पनि सम्झाउन सक्छु। That is his being. मैले बुझ्न जरुरी छ कि that is the being context. बाउको पोजिसन हो त्यो, वेयर he is posited. तपाईँ त्यसलाई चेन्ज गर्न सक्नुहुन्न। त्यस्तो चेन्ज गर्न मिल्छ, जे पनि गर्न मिल्छ। यस्तो चाहिँ एनालिटिकल स्कुल होइन। That is a wrong concept. त्यसरी कानुन बन्दैन। कानुन जहिले पनि पोजिटेड हुनुपर्छ, त्यो सिचुएसनमा बस्नुपर्छ, and that situation is the social and historical context. त्योभन्दा पर गएर कानुन बन्यो भने त्यो कानुन हुँदैन भनेर यिनीहरूले नयाँ कन्सेप्ट ल्याए। कुरो यो पनि ठिक हो, चित्त बुझ्दो कि बेठिक हो र? त्यसपछि अर्को स्कुल आयो। अर्को स्कुलले के भन्यो भने, अर्को स्कुल आयो sociological school, sociological school of law, late 19th and early 20th सेन्चुरीमा यसको इन्फ्लुएन्स देखिएको समय भनेको late 19th and early 20th सेन्चुरीमा यसको इन्फ्लुएन्स देखिएको छ।
सर, यो हिस्टोरिकल स्कुलमा law is not made but found भनेर नि पढेको भन्नु।
हो, ल भनेको यही हो। कहाँ फाउन्ड हुन्छ? भेरी गुड। ल कहाँ फाउन्ड हुन्छ?
सोसियल र
सोसियल र हिस्टोरिकल कन्टेक्स्टमा। Very good, excellent. Law is found भनेर आए यिनीहरू। हो, यसले मेड भनेको थियो, यसले नेचुरलले रिफ्लेक्सन भनेको थियो, हिस्टोरिकलले के भन्यो भने होइन, ल is found कहाँ? इन सोसियल कन्टेक्स्ट, कहाँ? In historical context. त्यो बिइङमा हुन्छ ल, तिमीले बनाउने होइन।
त्यही चिजलाई ल्याऊ भनेर यिनले भने। एक्सिलेन्ट। त्यसपछि आयो सोसियोलोजिकल स्कुल अफ ल। यिनीहरू के भन्न थाले भने यो नेचुरल स्कुल अफ लले भने जस्तो कानुन रिफ्लेक्सन पनि होइन, यो पनि होइन। एनालिटिकल स्कुल अफ लले भने जस्तो कानुन मेड मात्रै पनि होइन, र हिस्टोरिकल स्कुल अफ लले भनेको ल is found मात्रै पनि होइन। यो सबै चिज अपुरो छ। लको के हुनुपर्छ अरे भने फङ्सन हुनुपर्छ भनेर आए यिनीहरू। फङ्सन हुनुपर्छ। बिरालो जति मोटो भए पनि मुसो पक्ड्दैन भने त्यसको अर्थ हुँदैन। त्यस कारणले तिमी कस्तो कानुन बनायौ, कति फाउन्ड गर्यौ सोसाइटीमा, तपाईँ हेर्नुहोस्। यदि तपाईँ नेचुरल स्कुल अफ लले भने जस्तो रिफ्लेक्सनमै बसिरहनु भयो भने you will not go ahead. एनालिटिकलले भने जस्तो law is made and whatever it is made by the command sovereign is the law भन्न जानुभयो भने हिटलरले ज्युज मारे जस्तो दिन पनि आउँछ। त्यही भएर law is found in the सोसाइटीमा तपाईँ अट्किरहनु भयो भने तपाईँको सोसाइटी कहिले प्रोग्रेस हुन्छ? Law is found in the society छाउपडी पनि हटाउनु भएन, त्यही फाउन्ड हो। दाइजो प्रथा पनि हटाउनु भएन, त्यही फाउन्ड हो। तपाईँको सोसाइटी त्यो पनि हो नि। अनि तपाईँ कहिले प्रोग्रेस गर्नुहुन्छ त? सोसाइटी त्यही हो। गोरेटो बाटोमै हिँड्न मनपर्छ मलाई, गाडी चढ्दा भमिट हुन्छ, गाडी चढ्दा मलाई भमिट हुन्छ, गाडी चढ्नै भएन। Law is found in the context where my being is in the गोरेटो, त्यो लेनमा छ म। गाउँमा कतिलाई गाडीको आवाज सुन्दै भमिट हुन्छ, कतिलाई आवाज देख्दा कम भमिट हुन्छ, कतिलाई चढ्दा हुन्छ। मलाई तिनटै गर्दा हुन्थ्यो पहिला, अहिले बानी पर्दै गए, अहिले खासै हुन्न, आफै चलाउँदा हुन्न, अर्कोले चलाउँदा अहिले नै हुन्छ। त्यस कारणले यसरी फाउन्ड यहाँ चाहिँ ललाई सीमित गरेर हुँदैन, लको फङ्सन हुनुपर्छ, लले फङ्सन गर्नुपर्छ र लले त्यो प्रोग्रेस हेर्नुपर्छ भनेर यिनीहरू आयो। Society is in a dynamics, सोसाइटीको dynamic nature हुन्छ। समाज भनेको विकसित हुन्छ, विकासशील हुने, विकसित हुँदै जाने, प्रोग्रेसिभ हुँदै जाने चिज भएको कारणले गर्दाखेरि कानुनले त्यो फङ्सन निर्वाह गर्नुपर्छ जहाँबाट समाजको विकास त्यही गतिमा जाओस्। त्यस कारणले law should go along with the development in the society.
What the society wants.
हजुर, सँगसँगै यो जान सक्नुपर्छ, यसको त्यो फङ्सन हुनुपर्छ। त्यस कारणले लले के काम गर्नुपर्छ अरे भने सोसियल इन्जिनियरिङ गर्नुपर्छ अरे। ल भने के हो भन्दा यिनीहरू के भन्छन् भने सोसियल इन्जिनियरिङ हो। Social engineering, building the society, त्यो फङ्सन हुनुपर्छ। नयाँ डाइनामिक्स आयो, यसले केमा फोकस गर्यो भने फङ्सनल आस्पेक्ट अफ लमा फोकस गर्यो। पहिलो पटक हो यो। Law is made, law is found, law is copied, यस्तो डाइनामिक्सबाट यिनीहरूले के चेन्ज गर्यो भने यो होइन, law has a functional aspect and the function of the law is social engineering. सोसाइटीमा मान्छेको इन्ट्रेस्टहरू हुन्छ, जस्तो तपाईँ इन्डिभिजुअल इन्ट्रेस्ट, कन्फ्लिक्टिङ इन्ट्रेस्ट हुन्छ भन्छन् यिनीहरू है। Roscoe Pound for example, Roscoe Pound हो। रस्को पाउन्डहरू के भन्छ भने सोसाइटीमा कन्फ्लिक्टिङ इन्ट्रेस्ट हुन्छ। के इन्ट्रेस्ट? कन्फ्लिक्टिङ इन्ट्रेस्टहरू हुन्छ, द्वन्द्वात्मक रुचि इन्ट्रेस्टहरू हुन्छ, मान्छेको इच्छाहरू हुन्छ। व्यक्तिमा पनि कन्फ्लिक्टिङ इन्ट्रेस्ट हुन्छ। आज म त्यहाँ जाउँ कि नजाउँ, आज हामी भेटौँ कि नभेटौँ, घुम्न जाउँ कि नजाउँ, खाउँ कि नखाउँ, रक्सी खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, लाउँ कि नलाउँ, every time whether I study the law or not, यो कानुन पढौँ कि नपढौँ त्यतिखेरै त्यो इन्टरनल पनि हुन्छ, त्यो माइन्डमै अपोलोनियन डाइनोजियन प्यासन रहने हो है। कन्फ्लिक्टिङ इन्ट्रेस्टहरू हुन्छ र त्यो कन्फ्लिक्टिङ इन्ट्रेस्ट तीन प्रकारको हुन्छ भन्छ यिनीहरू रस्को पाउन्ड। एउटा इन्डिभिजुअल इन्ट्रेस्ट हुन्छ अरे हुन्छ, दोस्रो पब्लिक इन्ट्रेस्ट हुन्छ, तेस्रो तपाईँको सोसियल इन्ट्रेस्ट हुन्छ। कहाँ? हरेक सोसाइटीमा है सोसियल इन्ट्रेस्ट हुन्छ। र यी तीनटा इन्ट्रेस्टहरू इन्डिभिजुअल इन्ट्रेस्ट, पब्लिक इन्ट्रेस्ट र सोसियल इन्ट्रेस्ट, यो जहिले पनि के हुन्छ? कन्फ्लिक्टिङ हुन्छ। They are conflicting in nature, जहिले पनि कन्फ्लिक्टिङमा हुन्छ। 12 फिटको बाटो छ घर अगाडि, भत्काएर 14 फिट बनायो भने गाडी भुइँ जान्छ। इन्डिभिजुअल इन्ट्रेस्ट भत्काउँदा आफ्नो जग्गाको सिमाना मिचिन्छ। पब्लिकले सोध्ने भयो मेरो घरै छैन, सब भत्काइदे ठुलो बना, मेरो जान्छ के, मैले त्यो स्वाद मान्ने भए। जसको त्यहाँ छ सबैतिर भत्काए पनि यहाँ नभत्का भन्ला उसले, त्यहाँ उसको इन्डिभिजुअल इन्ट्रेस्ट छ। र सोसियल इन्ट्रेस्ट लार्ज हुन्छ। सोसाइटी तपाईँको देशको सिमानाभन्दा परे पर सोसाइटी हुन्छ। Nepali society is extended throughout the world. अमेरिकामा पनि नेपाली सोसाइटी छ, बेलायतमा पनि नेपाली सोसाइटी छ, धेरै लार्जर हुन्छ। बेलायतमा अमेरिकामा बस्ने नेपालीहरूले नेपालको चिन्ता गरेर यो गर्नु त्यो गर्नु भनिरहेको हुन्छन्, लार्जर सोसियल इन्ट्रेस्ट हुन्छ, भेरी गुड। तर यहाँ रहनेको एउटा लिमिटेसन छ, अझ मुनि इन्डिभिजुअल इन्ट्रेस्ट छ। राज्यले सबलाई यो देउस भन्छ, उहीँ यहाँ ठुलो पजेरो चढ्या हुन्छ, आफ्नो घर अगाडि तपाईँको खाल्टो हुन्छ, एक बाल्टी बालुवा लिएर खना हुन्न। सरकारलाई गएर धर्ना दिन सक्छ, बाटो बनाऊ, पिच गर, खाल्टो पुर, आफू तपाईँको करोडको गाडी चढ्छ, त्यो करोड अरबको सम्पत्ति होला, त्यही घर अगाडिको खाल्टो कहिले पनि एउटा गिट्टी ढुङ्गा लिएर हाल्दैन। इन्डिभिजुअल इन्ट्रेस्ट, यो त राज्यको दायित्व हो, मैले किन गर्ने, त्यस्तो बेकुफ पनि छन्। त्यसकारणले यो कन्फ्लिक्टिङ इन्ट्रेस्ट हुने भए हुनाले ल भने के हो भने रस्को पाउन्डले भन्छ ल भनेको के हो भने ब्यालेन्सिङ कन्फ्लिक्टिङ इन्ट्रेस्ट हो भन्छ है। ल भनेको के हो? Balancing the conflicting interest. यो कन्फ्लिक्टिङ इन्ट्रेस्टलाई ब्यालेन्स गर्ने चाहिँ ल। ब्यालेन्स गर्यो भने अब इन्डिभिजुअल इन्ट्रेस्ट कटेल गर्नु पर्यो, अलिकति तिम्रो इन्ट्रेस्ट कटेल गर्छु, अलिकति म राज्यबाट दिन्छु अनि विकास गर्छु, फङ्सन गर्छु, अगाडि बढ्छु भनेर राज्य जानुपर्छ। यसलाई कसरी ब्यालेन्स गर्ने? ब्यालेन्स गर्न जानेन भने युद्ध हुने हो, द्वन्द्व हुने हो, सशस्त्र आन्दोलन हुने हो। किन नेपालमा यति धेरै आन्दोलनहरू भए? Because of the simple reason, only one reason according to law. जुरिस्प्रुडेन्सबाट हेर्ने हो भने नेपालमा अहिलेसम्मको आन्दोलन हुनुको पछाडिको कारण के छ भने चाहे त्यो वर्ग, क्षेत्र, लिङ्ग, धर्म, जाति होस्, उसले के फिल गर्यो भने मेरो इन्ट्रेस्ट राज्यले सम्बोधन गरेन भन्ने फिल गर्यो। म पनि यही देशको नागरिक हुँ, at individual level or at public level. पिछडिएको वर्गले त्यो म वर्गको हिसाबमा गर्यो कुरा, क्षेत्रले क्षेत्रको हिसाबमा गर्यो कुरा, महिलाले महिलाको कुरा लियो र भन्यो के त भन्दाखेरि इन्ट्रेस्ट जुन हाम्रो इन्ट्रेस्ट हो राज्यले हेरेन। अब राज्यले तिनीहरूको इन्ट्रेस्ट हेर्नलाई सबै भए जति इन्ट्रेस्ट ती फाल्न पनि सक्दैन, फेरि अर्को मार्जिनलाइज हुने भयो, गुजरात घटना होला। गुजरातमा अहिले तपाईँ आन्दोलन देखिरहनु भएको छ त्यही कारणले हो, पटेलहरूको। होइन तिमी पढ लेख, शिक्षित हौ अनि बराबर भएर लड भन्न नि मिल्दैन। महिलालाई सधैँभरि एडुकेसनबाट डिप्राइभ गर्ने, राज्यको पोलिसी लेभलमा पहुँचै नहुने, अनि अहिले आएर चाहिँ पढ नि त, तिमी पनि एमए पास गर, तिमीले पनि अर्कोले जस्तै 90 ल्याऊ अनि भइहाल्छ नि भन्न मिल्दैन। हुम्लाबाट 40 नम्बर ल्याएर एसएलसी पास गर्ने र काठमाडौँको बोइलर बोर्डिङबाट 80% ल्याएर पास गर्ने बीच कम्पिटेन्सी त्यहाँ पनि हुन्छ। तपाईँको राज्यको कारणले गर्दाखेरि त्यहाँ त्यस्तो भयो कि त्यही भएर राज्यले के गर्यो, ब्यालेन्सिङ the conflicting interest गर्यो र निजामती सेवा ऐनको दफा 7 मा आरक्षणको व्यवस्था ल्याइदियो। महिला, आदिवासी, जनजाति, दलितहरूलाई खास एउटा समयको लागि हिजोसम्म राज्यको नीतिले उनीहरूको पहुँच पुग्न सकेन, गल्ती भयो। राज्यको स्टेक होल्डरमा जम्मै एउटा वर्ग, क्षेत्र, लिङ्ग, धर्म, जाति देखिन्छ, यो मिलेन यार, एकचोटिलाई चाहिँ यसो गरौँ नि त भनेर केही चाहिँ उनीहरूको कटेल गर्यो, खुला पनि राख्यो, केही चाहिँ यसलाई प्रायोरिटी पनि दियो, तपाईँको individual balancing the conflicting interest गर्यो। यो चिज राइटली गर्ने हो भने आन्दोलन हुँदैन, विकास हुन्छ। रङली गर्ने हो भने अर्को आन्दोलन हुन्छ। त्यस कारणले ल भनेको whatever it is made होइन, सोसियल कन्टेक्स्ट होइन। तपाईँ सोसियल कन्टेक्स्टमै स्टिक भएर बस्नुभयो भने जहिले पनि तपाईँको सोसाइटी उस्ता उस्तै हुन्छ। सोसियल कन्टेक्स्ट नै ल हो भनेर बस्या भए अहिले पनि कालाहरू दास भएर बिक्री हुन्थे, राष्ट्रपति हुँदैन थियो। त्यस कारणले law is all about balancing the conflicting interest, social engineering चाहिँ हो भनेर यो सोसियोलोजिकल स्कुल अफ ल आयो। कुरो यो पनि ठिक हो। त्यसपछि अर्को स्कुल आयो, उसले के भने भने 20th सेन्चुरीमा रियालिस्ट स्कुल अफ ल आयो, जस्टिस होल्म्सहरू यिनीहरू आए। यिनीहरूले के भने भने अहिलेसम्म उठेका जति पनि कानुन के हो, कस्तो हुनुपर्छ भन्ने जति पनि स्कुलहरू आएको छ सब बेकार हो। नेचुरल स्कुल अफ ल पनि एब्स्ट्राक्ट छ, analytical school whatever it is made त्यस्तो ननसेन्स हुँदैन, historical school of law सोसाइटीमै context भए हुनुपर्छ, चेप्क्या हुनुपर्छ, पोजिटेट हुनुपर्छ, फाउन्ड भने त त्यहाँ दिएछ त्यही ल्याऊ, नयाँ नबनाऊ भने हो नि, त्यस्तो पनि हुँदैन। र सोसियोलोजिकलले भने जस्तो ब्यालेन्सिङ the conflicting interest होइन। के को ब्यालेन्सिङ र च्यालेन्जिङ के हो त त्यसो भए भन्दा यिनीहरू के भन्छन् भने एउटा इक्जाम्पल दिन्छ एचएलए हार्टले। हार्ट भने चाहिँ रियालिस्ट होइन, तर उसको एउटा इक्जाम्पल बडो इम्पोर्टेन्ट छ। कानुन के हो त भन्दा यिनीहरू के भन्छ रियालिस्ट स्कुल भने, जस्तो कानुन के हो भने यहाँ हेर्नुहोस् है, this is a park. यो के हो? पार्क हो। यो पार्किङ एरियामा car, motorcycle, jeep, van, bus can park भन्ने ल हो। यति can park भन्ने के छ ल आयो। अब आइदियो के भने नयाँ ट्रक आयो, भुइँ यहीँनिर आउँदा पालेले रोक्ने भयो, you can not park. Why I can not park? Because the law is only car, motorcycle, jeep, van and bus can park. तिम्रो यहाँ लेखा आयो नि, त्यस कारणले तिमी पार्क गर्न पान्नौ भन्ने डिस्प्युट उठ्यो। कुरो ठिक हो। डिस्प्युट उठिसक्यो भने who resolve the dispute? कोर्टले dispute resolve गर्छ। It is the court who gives the final interpretation to the law. कानुन ठिक बेठिक भएको कानुन पनि बदर गर्ने र नयाँ कानुन पनि जारी गर्ने अधिकार कोसँग हुन्छ? कोर्टमा हुन्छ। कोर्टमा इस्यु गइसकेपछि कोर्टले के भन्न सक्ला भने car, motorcycle, jeep, van, bus जस्तै ट्रक पनि उस्तै उस्तै साइजको सडकमा गुड्ने सवारी साधन भए हुनाले पार गर्न मिल्छ भन्न पनि सक्ला। कार मोटरसाइकल, जीप, भ्यान, बस चाहिँ मान्छे बोक्ने साधन हो, ट्रक चाहिँ सामान बोक्ने साधन हो। त्यस कारणले can not park पनि भन्ला। उसले जे भन्छ त्यही ल हुन्छ कि हुँदैन? त्यस कारणले ल भने तिमीहरूले भने जस्तो एनालिटिकल सेनालिटिकल होइन। Law is what the judge say it is. यिनीहरू के भन्छन् भने law is what the judge says it is. न्यायाधीशले जे भन्छ त्यही हो कानुन। वास्तविक कुरो चाहिँ यो है भन्छ, कुरो ठिक हो। अब यसलाई मानिलिउँ ट्रक can park भनिदियो रे न्यायाधीशले। एकछिनपछि तपाईँको के आयो? रेल आयो। फेरि न्यायाधीशको कुरा हो, यो रेलले पनि मान्छे नै बोक्ने हुँदा can park भन्न पनि सक्ला। यो रेलले अलि लामो हुन्छ मान्छे बोके पनि, देयरफोर can not park पनि भन्ला। मानिलियो मान्छे बोक्छ, पार्क गर्न सक्छ भन्यो, यहाँ पनि यही कानुन भयो। एकछिनपछि के आयो? हवाई जहाज आयो, एरोप्लेन आयो, यसले पनि मान्छे बोक्छ भन्न पनि सक्ला। यी जम्मै जमिनमा उड्ने हो नि, यो चाहिँ आकाशमा उड्ने हो, सक्दैन भन्न पनि सक्ला। त्यस कारणले the final authority of interpreting the law is with the judges. न्यायाधीशमा हुन्छ। Law results from the consequences of the decision of the court भन्छन् कि यिनीहरू। ल कहाँबाट रिजल्ट गर्छ अरे भने law results from the consequences of the decisions of the court. कोर्टको डिसिजनबाट ल रिजल्ट गर्ने हो। कोर्टले जे डिसिजन दिन्छ त्यही हो फाइनल ल। वास्तविक कुरा यो। नेपालमा अब तपाईँ एक दुईटा केसेसहरू साइट गर्न सक्नुहुन्छ, जस्तो marital rape is one example. There was no law made by the parliamentarians earlier about the marital rape. विवाहपछि पनि रेप हुन्छ भन्ने हामी कहाँ कानुन थिएन। अदालतले फैसला गर्यो र विवाहपछिको असहमतिको करणी पनि रेप हुन्छ भन्थ्यो, कानुन बनाऊ भन्थ्यो, त्यही कानुन बन्यो। रात्रिकालीन मनोरञ्जन व्यवसायहरूमा काम गर्ने महिला कामदारहरूको लागि कुनै नि कानुन थिएन नेपालमा। 65 सालमा एउटा मुद्दा सर्वोच्च अदालतमा पर्यो र सर्वोच्च अदालतले रात्रिकालीन मनोरञ्जन व्यवसायमा काम गर्ने महिला, श्रमजीवी महिलाहरूको हकमा एउटा कानुन जारी गरिदियो। उनीहरूको ड्रेसको व्यवस्था गरिदिनु, परिचय पत्रको व्यवस्था गरिदिनु, न्यूनतम यति तलब दिनु, 10 बजेभन्दा पछाडि काममा नलगाउनु, घरसम्म ल्याएर छोडिदिनु, घरबाटै उठाइ लानु, घरसम्मै ल्याएर छोडिदिनु, ढुवानीको व्यवस्था गर्नु, यातायातको व्यवस्था गर्नु, सबै व्यवस्था गर्यो, कानुन बनायो। त्यस कारणले पोइन्ट के हो भने तपाईँ अरू सबै इस्युजहरूमा हेर्नुहोस् न, राष्ट्रपतिले यो गर्न सक्छ कि सक्दैन, रुक्माङ्गद कटवाललाई निकालेको मिल्यो कि मिलिन, निकाल्न त निकालेको थियो नि विधायिकाले। Cabinet was the sovereign command. अदालतले भन्यो संविधान सभा रहिरहने हो कि विघटन हुने हो? अदालतले भन्यो जाऊ हस्। त्यस कारणले the really हामी यसलाई स्टडी गर्दा चाहिँ जुरिमेट्रिक्स स्टडी पनि गर्छौँ। त्यो भने के हो भने कस्तो न्यायाधीश छ, कुन वर्गबाट कस्तो शिक्षा लिएर आएको न्यायाधीश हो, त्यो अनुसारको उसको फैसला हुने भयो। यो साँचो कुरो हो। तर जे फैसला हुन्छ वास्तविक कानुन चाहिँ त्यही हो। त्यस कारणले law is what the judges say it is, what the court decides into the decision. हाम्रो संविधानको धारा 15-16 मा पनि यो व्यवस्था छ। सर्वोच्च अदालतले गरेको फैसला कानुन सरह हुन्छ भनेको छ। फाइनल इन्टरप्रिटेसन गर्ने अदालत नै हो। त्यस कारणले अदालतले भनेको चिज नै ल हो, बाँकी कुरा जम्मै हावा हो भन्छ यिनीहरू। कुरो यो पनि ठिक हो। महिलालाई तपाईँको अंश पाउने राइटै थिएन पहिला। 35 वर्षको इस्यु पनि सुप्रिम कोर्टले फैसला गरेपछि इन्डोर्स गरे। धेरै इस्युजहरू, धेरै सिभिल राइटका लगभग जति पनि इस्युजहरू छ कोर्टले नै इन्डोर्स गर्छ। हुम्लामा खाद्यान्न पुगेन, अदालतले तुरुन्त खाद्यान्न पुर्याऊ भन्ने कानुन जारी गर्यो, तुरुन्त सरकारले पुर्याउनु पर्छ। त्यस कारणले कानुन भन्ने कुरो वास्तवमा what the जज say it is हो। हामी त्यही क्वेसनमा छौँ, what is ल। त्यसपछि नयाँ स्कुल आयो, यसको इन्फ्लुएन्स पछि देखिएको छ, तर यो सोसियलिस्ट स्कुल अफ ल, यसको ओरिजिन 19th सेन्चुरीमा भए पनि यसको इन्फ्लुएन्स चाहिँ तपाईँको 20th सेन्चुरीमा देखियो। Socialist school of law, in other words Marxist school of law, Karl Marx Marxist school of law पनि अर्को इन्फ्लुएन्सियल स्कुल अफ ल हो। यसको प्रभाव रसियामा, चाइनामा केही हदसम्म देखिन्छ। यिनीहरू के भन्छन् भने अहिलेसम्मको जति पनि स्कुल्स अफ लहरू छ त्यो सबै बायस छ, सबै एउटै क्याटेगोरीको बायस छ, कुनै धर्मको नाममा, कुनै शासकको नाममा। They are bias. Natural school of law in the name of religion, other school of law in the name of command states. सोसाइटीमा ल कन्टेक्स्ट हुन्छ, फाउन्ड हुन्छ भने पनि त्यो सोसाइटी धनीले नै चलाउने हो, मुख्यले नै चलाउने हो, गरिबले चलाउने होइन। त्यसकारणले अहिलेसम्मको जति पनि कानुन छ बायस छ, कानुन त्यो होइन। अहिलेसम्मको ल चाहिँ के हो त भन्दा यिनीहरू के भन्छन् भने law has always been an instrument. कानुन यस्तो भइरहेछ अरे अहिलेसम्म। Law has always been an instrument, संयन्त्र, संयन्त्र हो। के गर्ने संयन्त्र हो त भन्दा रिचले पोरलाई एक्सप्लोइटेसन गर्ने संयन्त्र हो भन्छ। कानुन is, law is an instrument of exploitation. Law is an instrument of exploitation कसबाट? By the rich to the poor. यो भन्दा अरू केही पनि होइन। कानुन जहिले पनि इन्स्ट्रुमेन्ट, इन्स्ट्रुमेन्ट भन्दा बित्तिकै तपाईँ यसलाई अलिकति टेक्निकल्ली बुझ्नुहोस्। इन्स्ट्रुमेन्ट भनेको के हो भने जुन आफै चल्दैन, जसलाई अरूले चलाउँछ, इन्स्ट्रुमेन्ट। सानो एउटा रिन्चीले ठुलो ठुलो चिज खुल्छ, instrument. Law is that instrument. यो ल जहिले पनि पोरलाई एक्सप्लोइटेसन गर्ने हो, बुर्जुवाले प्रोलेटरिएटलाई, रिचले पोरलाई। In their word, bourgeois exploits the proletariat by the means of the law भन्छ। कसरी भने यो कुरो भन्दा उनीहरूको तर्क के छ भने there is a genuine philosophical idea that they have expanded. तपाईँ मल्टिनेसनल कम्पनीहरूमा काम गर्ने कुनै एउटा श्रमजीवी कामदारलाई इक्जाम्पलमा लिनुहोस्। According to socialist school of law, take an example of an worker working in a multinational company. धेरै पर नजानुहोस् है तपाईँ, हामी यही नेपालको कुनै एउटा चलेको कम्पनीलाई लिनुहोस्, Chaudhary group for example. Chaudhary ग्रुपमा काम गर्ने कामदारले यसलाई एकदमै प्र्याक्टिकल्ली बुझ्नु, यिनीहरूको फिलोसफी यहाँ छ। यहाँ काम गर्ने एकजना वर्करको मासिक स्यालेरी 15,000 पनि छ, 10,000 पनि होला, अहिले बढ्या छ कि भनेर भने 15,000 रुपियाँ उसको मन्थली स्यालेरी छ। यो 15,000मा उसले 2,000 जतिको टेलिफोन बिल आफै तिर्न पर्छ, मोबाइलमा हाल्नु पर्यो, पेट्रोलको 1,000 आफ्नै खल्तीबाट जान्छ, हुँदा हुँदा खाँदा खाँदा घट्दा घुट्दा त्यही 10 बच्ने हो। अनि कोठा भाडा तिर्दा बिहा गरेको छ भने लाली गाली किन्नु पर्यो, अहिले त महिलाले पनि कमाइहाल्छन्, बच्चा पढाउनु पर्यो आदि इत्यादि गर्दा महिना 25 गते पुगेपछि टिएटी टाट। यही कम्पनीको अर्को एउटा ओनर छ, ओनर पनि वर्कर हो, ओनर हो तर वर्कर हो, त्यसको तपाईँको मन्थली इन्कम भनेको अब अहिले थोरै भन्दाखेरि पनि कति छ, 10 करोड छ। अब तपाईँ एउटै ठाउँमा काम गर्ने एउटै व्यक्तिको मन्थली इन्कम ओनरको 10 करोड छ। यो मैले कम भनेको छु है, यो मैले बढी भनेको छु, यो मैले कम भनेको छु। त्यही कम्पनीमा काम गर्ने एउटा व्यक्तिको स्यालेरी 15,000 छ, तर यो 15,000मा काम गर्ने मान्छे कस्तो छ त भन्दा is very happy, I am working in Chaudhary group. Why? Socialist school says because his mind is made in that way. यसलाई हामी आइडियोलोजी भन्छौँ। आइडियोलोजी बनाइदिएको यसरी हुन्छ कि त्यही चिज उसले ठिक हो भन्ने मान्छ, किन कानुनै यही हो भन्ने मान्छ। यसले तलब भन्या त यार साहुले जति दियो त्यति हो नि, this is the law. अनि साहु जति मैले कमाउँछु त you don't know, यस्तो उसको तर्क हुन्छ। Because it is made, the ideology is made, the thought is made, and he is happy being exploited. Exploitation त भइरहेछ, तर he knows it and he is happy. किन हुन्छ त भन्दा मास मिडिया पनि यही रिचले कन्ट्रोल गरे हुन्छ। ट्रुथ भनेको नि साथी हो, truth is not truth, truth is what the power says it is truth. यो कुरो बुझ्नुहोस्, कहीँ पनि संसारमा ट्रुथ भनेको ट्रुथ हुँदैन। शक्तिले जे भन्छ त्यही ट्रुथ हुने हो। शक्ति भनेको जसले मिडिया कन्ट्रोल गर्छ त्यही हो, जसले इकोनोमी कन्ट्रोल गर्छ त्यही हो। सोसियलिस्ट के भन्छन् भने in the society the rich people control the economy and they control the media. एउटै मान्छे हुन् तिनीहरू। राजा वीरेन्द्रलाई कसले मार्यो? दिपेन्द्रले भने पास, नत्र Loksewa fail. What is the truth is what is formed there as a truth. त्यस कारणले गर्दा ल नै त्यही बन्यो। ल यस्तो इन्स्ट्रुमेन्ट भइदियो कि we all are happy being exploited. हुम्लाको मान्छे, जुम्लाको मान्छे, डोटीको मान्छे, अछामको मान्छे, तपाईँको एक्सेस टु रोड छैन, ट्रान्सपोर्टेसन फेसिलिटी छैन है, विकासहरू छैन, केही छैन, केही छैन, तैपनि नेता गएर भाषण गर्दा ज्याम ज्याम ज्यान फालेर आन्दोलनमा उत्रिन्छ। उसले त्यही बुझाएको छ, विकास कसरी हुन्छ त यार, यस्तो बुझिरहेछ। यही देशमा यहाँ चाहिँ हुने त्यहाँ चाहिँ नहुने किन? This is the law what it is made. तपाईँको बजेट, म्याक्सिमम अफ बजेट यहाँ एलोकेटेड छ। Law is made in such way. Point के हो भने कुनै चिज तपाईँको बिग मिडियामा जे आउँछ त्यही राज्यको ट्रुथ बन्छ, डिस्कोर्स बन्छ। भोलि राज्यको खास खास मिडियाले मलाई फलानुले चोर्यो भनेर लेखिदियोस् त 2-3 दिनमा, तपाईँहरू कसैले चाहिँ हेत यार पढाउने बेलामा चाहिँ खुब फ्याँक्थ्यो, चोर रहेछ भनेर। The truth will be formed there. त्यस कारणले how the truth is formed is on that way. यसरी आइडियोलोजी बन्छ, यसरी आइडियोलोजी बन्छ।
र त्यो आइडियोलोजी कसले बनाउँछ त भन्दा इनफ्याक्ट रिचले बनाउँछ, by controlling the legal mechanism. उसले त्यो लिगल मेकानिजम कन्ट्रोल गरे हुन्छ, त्यसरी बनाएको हुन्छ र त्यसरी एक्सप्लोइटेसन गर्दै गइरहेको हुन्छ। त्यस कारणले ल भनेको वास्तविक कुरो अरू केही होइन, law is a tool for exploitation. नत्र भए धनी धनी हुँदै जाने, गरिब गरिब हुँदै जाने हुँदैन थियो, नत्र भए डिप्राइभिटी हुँदैन थियो, नत्र भए सेग्रिगेसन हुँदैन थियो। एक जमाना थियो जहाँ तपाईँको काला मान्छेलाई अहिले खसी बाख्रो किने जस्तो जोखेर किन्थ्यो। Black women were like a reproducing machine, बच्चा जन्माउने मसिनको रूपमा राखिन्थ्यो। तिमीले 10वटा भन्दा बढी बच्चा जन्मायो भने 10वटा पाठा दिने बाख्री कति राम्रो, त्यस्तै तिमीलाई छोडिदिन्छु भन्थ्यो। त्यसरी reproducing machine, can you imagine what would be the situation for that woman? र त्यसरी जन्माएको बच्चाहरू फेरि again they were the slave, मास्टरको property हुन्थ्यो, फेरि बेच्थ्यो वा त्यस्तै रिप्रोड्युसिङ मसिनको रूपमा प्रयोग गर्थ्यो वा काम लगाउँथ्यो। लन्डनमा जमिन मुनि 6 तल्लासम्म रेल उड्छ, त्यहाँ सब कालाहरू जति मरे ती मर्ने हो, फाल्ने हो, त्यसरी बनाओ। तैपनि मान्छेले काम गर्थ्यो, तैपनि मान्छेले यही हो भन्थ्यो, because that was the law and the law was made by the owner. यसो हो भनेर त्यस कारणले कानुन यसो होइन, कानुन यसो चाहिँ हो, यसलाई यस्तो छ, यस्तो गर्नुपर्छ भनेर सोसियलिस्ट स्कुल अफ ल आयो। These are the major schools of law. त्यस कारणले अब हामी कहाँ डिडक्सन गरौँ पोइन्टमा भने, अब हामी दुई तिनवटा कुरा गऱ्यौँ। एउटा जुरिस्प्रुडेन्स जेनरल इन्ट्रोडक्सन, दोस्रो jurisprudence deals with what is law, तेस्रो what is law is a matter of different thoughts. यो यसो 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 भनेका छन्, जसलाई हामी स्कुल अफ ल भन्छौँ। त्यस कारणले अब तपाईँ के भन्नुहुन्छ त? न you put your idea according to me. तपाईँ कुनै स्कुलसँग बढी प्रभावित हुनुहुन्छ त्यतैतिर फोकस हुनुहोस्, कतै हुनुहुन्न भने यी सबै चिजलाई डिडक्ट गर्दा एक चिज चाहिँ भन्न सकिन्छ, law is enforceable body of rules that governs any society. यति चाहिँ हो। लले सोसाइटी गभर्न गर्छ, यो बडी अफ रुल्स हो र यो इन्फोर्सेबल हुन्छ, नगर्यो भने बात लाग्छ, यति चाहिँ हो। तर कानुनको डेफिनेसन आज यो बिन्दुमा आएर अन्त्य हुँदैन, it will go forever. Tomorrow new interpretation will come, new school of thought will come and will study that. यसरी जान्छ, यसलाई नै हामी जुरिस्प्रुडेन्स भन्छौँ। You got me? अब types of law, sources of law, यस्तो यस्तो टाइटलहरू छ है। 8:45 लगभग हुन थाल्यो बद्रीजी।
र ट्रेन्ड्सहरू पनि पढ्नु, ट्रेन्ड्स पढ्नु।
हजुर, ट्रेन्ड्स पनि पढ्नु छ है। अब भोलि पनि मेरो क्लास छ। आज यो चिज अलि इक्जाममा तपाईँहरूलाई स्कुल अफ ल 100% आउँछ, यही मध्येको सेपरेट स्कुल पनि आउँछ नै, जुरिस्प्रुडेन्स भनेर पनि आउँछ नै। त्यस कारणले यसलाई यसो मनन गर्नु, भोलि बाँकी कुरामा छलफल गर्छु। उहाँको एउटा क्वेसन लिन्छु, एक दुईवटा क्वेसन लिन्छु अनि बाँकी भोलि गर्छु।
रियालिजम र स्क्यान्डिनेभियन रियालिजम।
अमेरिकन रियालिजम र उहाँको क्वेसन सुनि अनि तपाईँ सुन्छु ल। अब अलिकति डेप्थमा क्वेसन आयो। रियालिजमभित्र चाहिँ फेरि दुईवटा हुन्छ, म यति रिपिट गरिदिउँ है। जुन अघिको रियालिस्ट स्कुल थियो, त्यो रियालिस्ट स्कुल अफ थटभित्र पनि दुई प्रकारको थट छ।
अमेरिकन र स्क्यान्डिनेभियन।
गुड। रियालिस्ट स्कुलभित्र पनि दुई प्रकारको थट छ। एउटालाई अमेरिकन रियालिजम भनिन्छ है, एउटालाई अमेरिकन रियालिजम भनिन्छ। There are two types of realist school, sub types. अर्को चाहिँ स्क्यान्डिनेभियन भन्ने छ, स्क्यान्डिनेभियन रियालिजम भन्ने छ। यो कन्सेप्ट स्क्यान्डिनेभियन रियालिजमको कन्सेप्ट 99% लयरहरूले बुझ्या हुँदैन। तपाईँहरू ध्यान दिएर बुझ्नु। सोधिहाल्नुभयो, बहुत राम्रो प्रश्न सोध्नुभयो। अमेरिकन रियालिजम भने चाहिँ के हो भने अघि हामीले जुन भन्यौँ त्यही हो। अमेरिकन रियालिजम भने के हो भन्नुहुन्छ भने हेर्नुहोस् है, यहाँ मान्छेको, हरेक मान्छेको आफ्नो ब्याकग्राउन्ड हुन्छ। यो ब्याकग्राउन्ड अनुसार उसको माइन्ड बन्या हुन्छ, हो नि त यो। अब यस्तो माइन्ड जजको पनि हुने भयो, जजेस माइन्ड पनि उसको आफ्नो ब्याकग्राउन्ड, ब्याकग्राउन्ड भन्नाले सबै पर्यो है, उसको सेक्स के हो, उसको एडुकेसन के हो, ऊ कुन ठाउँको हो, यी जम्मै चिजले उसको ब्याकग्राउन्ड बन्या हुन्छ। एउटा महिला न्यायाधीशले महिला वुमेन एक्टिभिजमको विषयमा गर्ने फैसला र पुरुष न्यायाधीशले गर्ने फैसला फरक पर्ला कि नपर्ला? अभियसली पर्ला। हुम्लाबाट आएको न्यायाधीशले गर्ने फैसला र बुढा नीलकण्ठमा पढी हुर्केको न्यायाधीशले गर्ने क्षेत्रीय विकासको विषयको फैसला फरक पर्ला कि नपर्ला? अभियसली पर्ला। त्यसकारणले जजेस माइन्ड कहाँबाट बन्या हुन्छ? यो चिजले बन्या हुन्छ। अब यही चिज कहाँ आउने भयो? लको इन्टरप्रिटेसनमा आउने भयो। लको इन्टरप्रिटेसनमा अघि ट्रकलाई पार गर्न दिने कि नदिने भन्नेमा जिन्दगीमा कहिले कहिले ट्रकमा रुमाल हल्ला रहेछ भने दिने भन्ला, कुन ब्याकग्राउन्ड हो, you got the idea, होइन भने नदिने भन्ला, यस्ता इस्यु हुन्छन्। र लको इन्टरप्रिटेसन उसले जे गर्छ, डिसिजन जे गर्छ, त्यही चाहिँ डिसिजन हुन्छ कि हुँदैन, र यही डिसिजन चाहिँ फाइनल ल हो भनेर अघि हामीले पढाएको थियौँ। यसलाई अमेरिकन रियालिजम भन्छ है। Let me cite you अघि once again. Judge's mind is shaped by his background. न्यायाधीशको विचार, उसको ब्याकग्राउन्ड, उसको सेक्स, उसको एडुकेसन, फ्यामिली, फ्रेन्ड आदिले उसको माइन्ड निर्धारण गरेको हुन्छ, ज्ञान सेप गरेको हुन्छ। त्यसैको आधारमा उसले कानुनको व्याख्या गर्छ र त्यसबाट चाहिँ निस्किने डिसिजन जुन हुन्छ त्यही नै तपाईँको वास्तविक कानुन हो भनेर अमेरिकन रियालिजमहरूले भनेको कुरो यो हो, खास कुरो यो हो। बुझ्नुभयो कुरा? तर यही चिजलाई यहाँ यिनीहरूले के भने अमेरिकन रियालिजम, त्यस कारणले जजेस माइन्ड नै ल हो, जजेसको माइन्डबाट जे निस्किन्छ त्यही चाहिँ ल हो, प्रक्रिया चाहिँ यो हो, यसरी आउँछ भनेर यिनीहरूले भने। क्लियर? अब स्क्यान्डिनेभियन रियालिजमहरूले के भने भने अब यहाँभित्र फेरि केही स्केप्सिसहरू हुन्छन्, रुल स्केप्सिस, फ्याक्ट, यस्तो डेप्थमा मलाई नसोध्नु है। अब स्क्यान्डिनेभियन रियालिजमहरूले के भने भने कानुन वास्तवमा कसले बनाउँछ? लेजिस्लेचरले बनाउँछ, विधायिकाले बनाउँछ, पार्लियामेन्टले बनाउँछ। यो पार्लियामेन्ट लेजिस्लेचरमा को हुन्छ? पार्लियामेन्टेरियन्स हुन्छन्, पार्लियामेन्टेरियन्स हुन्छन्, सांसद हुन्छन्। यो विधायिकामा को हुन्छन्? सांसद हुन्छन्। अनि यो सांसदको माइन्ड पनि त फ्रिजमा निकाल भएको फलफुल निकालेर क्वाप्प खा जस्तो एकैचोटि आउनु त होइन। यसको माइन्ड पनि केले निर्धारण गरे हुन्छ? यसको ब्याकग्राउन्ड, यसको एडुकेसन, यसको सेक्स, यसको राजनीतिक दल, कुन आइडियोलोजीबाट आछ, कुन वर्गबाट आछ, कति पढ्या छ। खष्टम कक्षा अनुत्तीर्ण र एमए पासको एउटै होला र? नहोला नि त। त्यस कारणले पार्लियामेन्टेरियनले कानुन बनाउने हो, साँचो कुरा हो, तर पार्लियामेन्टेरियन्सको माइन्ड, उसको ज्ञान चाहिँ यी ब्याकग्राउन्डले निर्धारण गरे हुन्छ। You got me? त्यस कारणले पार्लियामेन्टेरियन्सले अब ल बनाउँछ। They make the law, they make the law, they make the law. Though the parliamentarians make the law, त्यहाँ कज एन्ड इफेक्ट के को हुन्छ? कज एन्ड इफेक्ट के को हुन्छ? कज एन्ड इफेक्ट के को हुन्छ? तिनीहरूको माइन्डको हुन्छ। त्यो माइन्ड आइडियोलोजीको हुन्छ, जुन उनीहरूको ब्याकग्राउन्डले सेभ गरेको हुन्छ। त्यस कारणले कानुन वास्तवमा के हो त भन्ने सन्दर्भमा जजेसको माइन्डबाट जे निस्किन्छ कानुन त्यो हो।
भन्ने अमेरिकन रियालिस्टहरू। त्यसो होइन, कानुन बनाउँदाखेरि नै, विधायिकाले कानुन बनाउँदाखेरि नै विधायिकाको ब्याकग्राउन्डको, एडुकेसनको, सेक्सको कज एन्ड इफेक्ट लमा परेको हुन्छ। हो, त्यो कज एन्ड इफेक्ट चाहिँ वास्तविक ल चाहिँ त्यो हो, त्यो ब्याकग्राउन्ड, त्यो एडुकेसन हो जुन पार्लियामेन्टेरियन्सको माइन्डमा अलरेडी हुन्छ। तिमी चाहिँ त्योदेखि पछिको लेभलमा आयो, अमेरिकन रियालिजम अलिक पहिला आयो, स्क्यान्डिनेभियन रियालिजम त्यसको अगेन्स्टमा आयो। त्यस कारणले अमेरिकन रियालिजम रङ छ। तिमी किन गलत छौ त भन्दा तिम्रो सीमित एकदमै कानुनको व्याख्या जजले कसरी गर्छ भन्नेमा मात्रै तिमी सीमित भयौ। वास्तविक कुरा विधायिकाले कानुन कसरी बनाउँछ भन्नेमा छ। विधायिकाले कानुन बनाउँदाखेरि नै विधायिकाको माइन्डमा जुन कज एन्ड इफेक्ट उसको ब्याकग्राउन्डको हुन्छ त्यसबाट कानुन बन्छ, त्यो चाहिँ वास्तविक रियालिटी हो भनेर स्क्यान्डिनेभियन रियालिस्टहरू आए। यसलाई हामी स्क्यान्डिनेभियन रियालिजम भन्छौँ। स्क्यान्डिनेभियन रियालिजम एउटा वर्डमा भन्दाखेरि law results from the cause and effect consequences. त्यो कज एन्ड इफेक्ट कन्सिक्वेन्सेसबाट आउँछ। त्यो कज एन्ड इफेक्टको कन्सिक्वेन्सेस विधायिकाको दिमागमा हुन्छ, माइन्डमा हुन्छ, नलेजमा हुन्छ, त्यही चिज लमा आउँछ भन्ने चाहिँ स्क्यान्डिनेभियन हो। अमेरिकन रियालिजम भन्दा एक स्टेप अगाडि र अत्यन्त जेन्युन कुरा हो यो। भाइको केही छ पछाडि कि सिद्धियो? ल धन्यवाद। यहाँ मोबाइल आफ्नो आफ्नो लानु त हराउला। बाहिर ल, एकछिन बाहिर आफ्नो मोबाइल चिनौ है।
अडियो चाहिँ मलाई दिनुहोस् है।